म चाहिँ कस्तो डोलो, तिमी चाहिँ पातलो क्या।
My God,
म मोटु, ऊ पातलो हो। पैसाले चाहिँ अस्ति आइसक्रिम पनि हामी बाँकी खान्छौँ क्या, त्यहाँनिर तिर्नु लग्यो। के भयो तेरो निधारमै? लग्यो कहाँ? Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तिमी पनि हेलो भन न।
आज चाहिँ उहाँको साथमा हुनुहुन्छ म छु।
साथीहरू, अनि त्यसपछि मैले चाहिँ आज चाहिँ हामी खासै त्यस्तो केही छैन। अनि आज चाहिँ हामी सानो काम लिएर बाहिर जाँदैछौँ होइन। अनि म चाहिँ कस्तो डोलो, तिमी चाहिँ पातलो क्या।
डिजाइनरकोमा, फेसन डिजाइनरकोमा। My God, thank you so much.
म मोटु, ऊ पातलो हो। पहिला चाहिँ हामी दुवै मोटो मोटो थियौँ, तर उसले मलाई धोका दिए, ऊ अनि घटी भन्न नमिल्ने साथीहरू।
म घटेको छु अहिले।
अनि त्यसपछि हामीले चाहिँ माइक लाएर बोलेको कि कस्तो हुन्छ भनेर, तर अस्ति मैले चाहिँ माइक लाएर र माइक नलाएर चाहिँ के चाहिँ डिफ्रेन्ट हुन्छ भनेर सोचेको, तर भिडियो एडिट गर्दाखेरि त माइक लगाएको आवाज चाहिँ अझै घ्यार्रै भएर आइरहेको थियो त।
ल है त।
हो कि यहाँनिर अझै हामीले उयो गर्नु नजानेको हो कि, हेर्नु होला साथीहरू होइन। अनि आजदेखि चाहिँ म मिनी भ्लग पनि बनाउँदैछु। यो मिनी भ्लग बनाउँदा चाहिँ मलाई चाहिँ भोइस ओभर गर्नु चाहिँ एकदम के हो के हो के हुन्छ भन्छ, भोइस चाहिँ दबिन्छ क्या, हेलो एभ्रिवान भन्ने हुन्छ के भएको नि। अनि म यो ब्याग बोक्छु साथीहरू, अनि त्यसपछि लाग्छु।
मेरो पनि छ ब्याग, नेसनल ब्याग।
अनि यो अस्ति यो पैसाले चाहिँ अस्ति आइसक्रिम पनि हामी बाँकी खान्छौँ क्या, त्यहाँनिर तिर्नु लग्यो। ल अब जान्छु
कुल देखेको छ है मलाई यो ब्यागले।
है साथीहरू।
मेरो ब्याग ब्रान्डेड ब्रान्ड हो नि त।
अनि अब म आज पनि म चाहिँ बाहिर जाँदिनँ धेरै, तर ऊ भोलि जान्छ अरे गाउँ मलाई छोडेर साथीहरू। म एकदम धेरै नि हामी चाहिँ लाग्यौँ साथीहरू। अनि आज चाहिँ देखि चाहिँ मिनी भ्लग बनाएको भनेर अघि नै भनेको थिएँ मैले, छाता अडौँ भनेको।
यस,
अहिले हामी हिँड्दाखेरि चाहिँ घामै लाग्दैन। अनि अघि चाहिँ अनि तपाईँहरूले सोच्नुहुन्छ होला यसले किन जहिले मास्क लगाएको भनेर। तपाईँहरूले मेरो फेस हेर्नुभयो भने त मेरो समस्या त थाहा नै छ होइन।
पीडा बुझ्नु हाम्रो।
एकछिन चाहिँ खोल्छु, तर राम्री हुनु पनि गाह्रो छ नि त साथीहरू होइन।
No problem. Yes.
नै हो भोलि जाने रे। मैले यो सवाल उसलाई कति धेरै सोधिसकेँ, तर ऊ त जान्छ नि हाँसी हाँसी, मसँग बस्ने मन पराउँदिनँ। तर यहीँ हुँदा पनि साथीहरू खासै फेरि भेट चाहिँ हुँदैन है हाम्रो। म रुमबाट बाहिर निस्किनु, तर यहीँ नजिक छ भन्ने उयो हुँदो रहेछ कि टाढो भएपछि त अब माथि गएपछि उसले बिर्सिन्छ, कल पनि गर्दैन मैले गरेँ भने पनि।
Because my home is very remote area, no network connection, internet unavailable.
network
My English is rip.
no Available.
My English rip. Rip my English.
हाम्रो फुपू चाहिँ खडाइलाई घाँस हालिदिँदै रहेछ। के गरेको मेरो भदै खै हेरौँ त यसको के भयो तेरो निधारमै?
हेर न उसको निधारमा चाहिँ म त
लयो कहाँ कता रे? छ्याक्कै लड्यो। लु मलाई माया गरिदिनु त, माया गर्नु।
उयो जस्तै नि त्यो एउटा
आमै खै हेरौँ।
टुप्पी चाहिँ ला बाङ्गो रहेछ
अनि यो कम त अटेरी छ, कति अटेरी छस् भनिदिए त ल।
अटिरी, तर पनि ज्ञानी छु होइन।
माया गर्नु लु, म गएको भरे चक्लेट ल्याइदिन्छु। यो निधारमा यो दुख्यो।
अब पर्मानेन्ट टिका लागेको छ नि त।
तुङ गरौँ तुङ गरौँ लु तुङ। आया लु हौ लु, यति क्युट छ कि मेरो भदै।
यस्तै बच्चा एउटा टिकटकमा छ भरे म तिमीलाई पठाइदिन्छु ल।
ल ल हो यस्तै यता आउनु न, माया गर्नु लु मलाई।
कार्टुनले तर उसको दुःख।
आमै चक्लेट ल्याइदिन्छु ल। खै पेट हेरौँ, पेट आम्मामामा लु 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 लु। यहाँनिर फाइनली आइसक्यौँ साथीहरू आन्टीकोमा।
हाम्रो डेस्टिनेसन प्लेस
तिन तलातिर घुमौँ, सबैतिर घुमौँ, यसपालि चाहिँ भनेर लिलालाई भयो त।
हो र।
हामी चाहिँ यहाँनिर लुगा उयो बनाउनु आँटेको, लुगा बनाइदिनु ल।
अनि के गर्यो त अनि? सबै घाँस काट्न जानुभएको छ। आउन चाहिँ आएकै हो।
ल अब चाहिँ यहाँनिर देखाउ न खेमु, यहाँ कुन कुन हो भनेर। सकेको यहाँ कि छैन?
एकछिन ल।
ए ल छैन भने ठिकै छ,
यता पेन्टको कमरहरू घटाइदिनुहुन्छ नि होइन आन्टी?
घटाइदिनुहुन्छ।
गर्छ अहिले।
घटेर हो कि खै के मोटाएर हो।
सिक्किमले कुरमुरे जाँदैछौँ अब हामी खाने कुरमुरे।
नघटाउने त के हो?
नघटाइ राम्रो।
के घटाउनु पर्ने?
कम्मरै नि।
कम्मरै?
होइन, मतलब
अलिअलि घटाउँदा नि हुन्छ।
बेल्टसँग लगाउँदा चाहिँ ठिकै हुन्छ, तर बेल्ट बिना लगाउने भनेर।
ए। अघि त्यो पेन्ट भन्दा र मलाई घरमै भनेको भए हुन्थ्यो।
नराम्रो क्वालिटी हो।
मैले कति गिन्ती खायो खाँदैछु
नघटाउनु।
तर एकदम नमिठो रहेछ साथीहरू यो कुरमुरे।
के भनेको तिमीले कुरमुरे?
है आन्टी?
तिमीले के भनेको त्यस्तो?
अब आन्टीको गल्ती होइन यो त नि।
मेरो ग्राहकहरूको नपढ।
तपाईँको चटपटे पो।
के पो कम्पनीको उयो हो।
हुन्छ, तपाईँले यो चटपटे बनाएको चाहिँ नमिठो भन्यो भने, तर मिठो छ। तर यो चाहिँ माइक लगाएर खानु पर्ने यो कुरुम कुरुम।
त्यस्तोबाट हो नि त साउन आउने चाहिँ है।
आन्टी पानी कहाँ हो?
जग्मा। त्यो गर्मी भयो।
गर्मी।
आजभोलि म बजार हुँदै मान्छे देख्दिनँ त पहिलाको जस्तो आन्टी।
खोइ हेर न, यहाँ सुनसान छ, मान्छे छैन।
त्यस्तै छ नि, सबै देख्दैन यो कोरोनादेखि चाहिँ हेर क्या मान्छे।
अब अहिले त अनि गाउँघरमा पनि कत्रो कत्रो पसल लाग्छ होइन, अनि गाडीले लान्छ, अलिकति पैसा दियो भने माथि पुर्याइदिन्छ। पहिला त आउनु पर्थ्यो अरे।
त्यही भएर पनि होला, तर नि
राम्रै हो। खाइसक्यौँ साथीहरू कुरुमुरे। म चाहिँ धेरै दिन पछाडि खाएको कस्तो।
इस्कुस नि आउनु पर ल्याउने भनेर होइन, 100 रुपियाँ किलो अरे होइन, अनि आधा किलो लान्छु भनेर जोखेको, यत्रो एउटाले आधा किलो पुग्यो भनेर आएको थियो।
थियो।
अनि त्यो उयो तराजु नै उयो जस्तो लाग्यो भने म चाहिँ म किनिनँ।
खानु हुँदैन अहिले इस्कुस त्यस्तो महँगो।
अँ, भोलि पर्सि है। तर इस्कुस त लास्टै मनपर्छ हौ आन्टी मलाई त।
ए, मलाई पनि देख्दा खानु मन परेर नि।
गएको तपाईँ? मेरी प्यारी आमाका। यो कुरुमुरे अर्कै खालको टेस्ट हौ। त्यो अस्तिको चिप्स भएको भए यहाँ कति मजा सुनिन्थ्यो होला।
ट्रेन्डर।
अलिक ठुलो साउन्ड पार त यसरी प्लसमा। स्टाइल पनि। अब बलेको यतापट्टि फर्काउ त।
कहानी।
कहाँ गएको?
ओए, घर जानुलाई यहाँ माथि गएको।
ए।
के गरेको?
यतिकै।
यहाँ पसल छ?
अँ।
यो चप्पल किनेको गरौँ न।
है, लगाएको हो त नि आजकलको फेसन।
यहाँ तल माथि हिँड्दा लाउन भनेर।
जाने घर?
अँ, जाने अब।
ल ल छ्यामा।
कति दिनु आन्टी? उयोको 50-60।
हाम्रो पानीपुरी रेडी भयो साथीहरू। हो, मेरो त मुख ठुलो छ तर पानीपुरीको उयो त अट्दैन त।
भयो अघि चटनी खानु। मलाई चाहिँ पानीपुरी चाहिँ साह्रो खाँदिनँ पनि, अस्ति त साह्रै क्रेभिङ भइरहेको थियो, त्यो ज्वरो आएर होला कि, पर मैले कति खाएँ त।
पिरो छैन।
पिरो काटिदिउँ खोर्सानी। आन्टीले मटरहरू पनि हाल्नुभएकै रहेनछ।
हजुर।
फेरि हुनु रहेछ।
सबैमा।
खोर्सानी लागेको थिएन, मटर पनि हाल्नु भएन। क्या हाल्नु न पो, मै मात्र रहेछु हो मटर खाने चाहिँ आन्टी। हामी चाहिँ यहाँनिर बाटोकै छेउमा छौँ, त्यही भएर होला साथीहरू मान्छेहरूले एकदमै हेर्छ हामीलाई निहालेर,
किनभने हामी राम्रो छौँ नि त।
औ यो पनि
लास्ट बाइट। चुम्मीवाला मिठो थियो, चुम्मीवाला टेस्टी थियो भन्नुहुन्छ नि त्यो दाइले।
एमा
म चाहिँ उहाँको बिग फ्यान, लिम्बू नै हो उहाँ चाहिँ, बिग फ्यान चुम्मीवाला दाइको।
को हो?
यसो भन्नुहुन्छ नि, चुम्मीवाला मिठो थियो
याद त छ नि। ए त्यो धेरै थुक्पाहरू खाने, धेरै थुक्पाहरू खाने, यति एक एक भारी खानुहुन्छ नि।
कति मजाले खानुहुन्छ नि तर होइन, कति मिठो गरी चाउमिन पनि खानुहुन्छ, त मोमो पनि, थुक्पा पनि खानुहुन्छ, त्यसपछि चिउरा र मासु पनि खानुहुन्छ एकैछिनमा।
पैसा चाहिँ कहाँबाट आउँछ होला तर त्यत्रो?
अब त अलिक कमाउनुहुन्छ होला नि, जब गर्नुहुन्छ उहाँको बसन्तीसँग। मान्छे पनि त कति ह्यान्डसम हुनुहुन्छ है, क्रस हो क्या उहाँ चाहिँ मेरो, भनेर त भनिँदैन पनि। होइन पनि फेरि
साथीहरू आइसक्रिम
बहिनीलाई पुग्दैन क्या खाजा खाने पैसा राखिदिने।
खै अलिक राम्रो छानेर
मैले लिएर फेरि पछाडि गएको।
झन् उसकै लागि भनेर राम्रो गरिदिनु आँट्यो कि। इ ओइलो यता यहाँ बाफ निक्ल्यो क्या यत्रो ठुलो। को दोष दिदी?
तिमीले दियौ मैले खाएँ।
म चाहिँ पर गएर आइसकेँ, यहाँ पानी परिरहेछ। भेट्यौ? खै कत्रो रहेछ।
यहाँ सानो छोटो खै त्यो त मोटो देखेँ।
अनि अहिले चाहिँ पानी परेर हामी दुईजना चाहिँ यहाँ आइसकेको छौँ साथीहरू। अब हामी चाहिँ घर पुग्न लागेको।